अहिलेको जमानामा त भलाइ गरेर नहुने रहेछ त।
पारो कहिले उता 500 रुपियाँ बाइकमा पेट्रोल सकेको रहेछ।
दाजु, यहाँ भाटभटेनी कता पर्छ होला हौ?
हजुर
अबि बच्चाले त रड पो काट्दो रहेछ त।
दाजु के गर्नुभएको?
घाम तातेर आएको।
अनि दाजु एउटा टिकटक भिडियो बनाउनु न, घाम पनि दामी लागेछ हो, पिक्चर क्वालिटी पनि दामी आउँछ।
के टिकटक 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 मात्रै भन्छस् हौ? टिकटकले के दिन्छ र हामीलाई? के दिन्छ? बरु युट्युब भिडियो बनाऊ, लङ भिडियो होइन, बरु युट्युबले अलिअलि दिन्छ माल, यसो चिया पानी खाने।
हुन्छ हुन्छ दाजु, त्यसो भए त्यही गरौँ न त है।
पारो कहिले उता 500 रुपियाँ बाइकमा पेट्रोल सकेको रहेछ।
अनि के भन्नुहोस् त तपाईँले 500 रुपियाँ 1000 रुपियाँ थियो अहिले पाहुना ताहुना ऊ केटाकेटी आए सबै सक्यो त।
कहिले 500 रुपियाँ चाहिँ
तपाईँले राख्नु दिनुभएको छ फाल्टो पैसा?
बाइकमा पेट्रोल नहाल्नु, त्यतिकै कुदाउनु क्या हो? ल्याउन 500 रुपियाँमा त्यहाँदेखि बाइकमा तेल हाल्नु परेन, म चाहिँ नघुम्नु, बाहिर काममा नलाग्नु।
अब पानीले चलाऊ, पैसा छैन भने चाहिँ बुझ्नुहुन्न। 1000 रुपियाँ थियो पर पाहुना आएर यो तिउन तरकारीले केटाकेटी चक्लेट सक्लेट भनेर दिइहाले, के कमाएर ल्याएर दिनुभएको छ? कस्तो नबुझेको हौ?
कसो पानीले कुदाउ गर्यो?
केले कुदाउँछ कुदाउन भए पानीले पैसा छैन भने चाहिँ बुझ्नुहुन्न।
पानीले कुदाउने बाइक हो त्यो?
के कमाएर ल्याउनु भएको छ र तपाईँलाई मैले भन्नु बित्तिकै 500 1000 दिनु? आफै भन्नु त।
फेरि तेरो थुतुनो नबजाइ,
मुख नबजाएर के बजाउनु त? हात बजाऊँ के? थुतुनो नबजाएर हात चाहिँ बजाउँछु भएन भने अहिले म
छैन भने छैन भन्न त। अनि के प्यार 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 गर्नुपर्छ त?
बाध्य बनाएपछि गर्छु त प्यार प्यार। उसले बाध्य बनाउँछ अनि
कुरा गर्छ, मुख बजाउँछ,
मुख बजाउनु होइन, म त अहिले के पो अहिले बाजा बजाइदिन्छु, सनै बाजा।
के बजाउँछ? जगल्टे भाइ 100 प्लेटमा ल्याउँदैछु। ल म एकछिन मेरो काम अलिकति मात्रै हो, क्यारकुर क्यारकुर एक दुईवटा छ कि त्यहीँनिर।
के को आवाज आयो? अनि काटेको आवाज पो आउँदैछ त। अनि मान्छेले के काट्दैछ? अबि बच्चाले त रड पो काट्दो रहेछ त। होइन हामीले के गरेको हौ? पैसा चाहिएको थिएन? ल नयाँ रड पो काट्दैछ, भइहाल्यो भने। यो हेक्सो त बच्चियाले कहाँबाट लिएछ हौ? यो हेक्सो त मैले साँच्ची जगल्टेकोमा पो दिएको थिएँ त। बच्चियालाई पक्कोस् यो जगल्टेलाई त।
हो त भाउजू।
मान्छे बिगार्ने तिमी हो? दाइले रड काटेर त भुट्टो पारिरहेछ त, मैले नदेखेर त बर्बाद हुन्छ त। कस्तो रहेछ हौ मान्छे बिगार्ने के भाइ पो रहेछ त। तिमी हेक्सो लिएर राख। अलिक याद गरेर उयो गरेर देऊ है मान्छेलाई तिम्रो।
होइन, अहिलेको जमानामा त भलाइ गरेर नहुने रहेछ त।
बुढा चाहिँ माया लाग्दो भएर आएर जगल्टे भाइ आरा छैन भनेर माग्ने, बुढी चाहिँ रिसाएर खुइ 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 गर्दै आएर गालामा एक झापड हानेर गयो। अहिलेको जमानामा भलाइ गरेर नहुने रहेछ। बुढाबुढी मिलेर प्लान गरेर पड्काउन आएको हो कि क्या हो मलाई त।
ए नाम के कोटा राखेको?
दाउरा टिपेको नि।
दाउरा टिप्छ हावामा। बाइकमा पेट्रोल लगाएको?
अँ हालेको।
अनि बाइकमा पेट्रोल हालेको भने हिजो प्लास्टर गरेको छ त्यत्रो मिस्त्रीहरूले, पानी हाल्नु पर्दैन?
ल ल हाल्छु हाल्छु।
आफ्नो ड्युटी त कमसेकम गर्नु नि हौ, पैसा त्यतिकै आउँछ।
ल ल।
दाजु, ओ दाजु,
किन भाइ,
एकछिन यहाँ तल आउनु न।
किन हो? म यहाँ भाइ बिजी छु।
एकैछिन हौ दा, एकैछिन,
किन हो भन्नु न माथि नै।
एक मिनट आइदिनुहोस् न दा, एक मिनट।
ए यो भाइ पनि यहाँ बस्दै गर।
ए ल हुन्छ, छिट्टो आउनु ल।
ल कहीँ पनि मेरो बहिनीले पार्सल पठाइदियो होला। किन भाइ?
दाजु भाटभटेनी कता पर्छ होला?
हजुर भाटभटेनी नि?
हजुर
औ यता म देखाइदिन्छु।
कता हौ दाजु?
आउन आउन
ल कता हौ दाजु? दाजु होइन नि दाजु, भित्र कता हो?
आउन भाइ, आउन भनेको मान न, आऊ
कता हौ दाजु?
आऊ
कता हौ दाजु?
आउन भाइ,
होइन नि दाजु, फेरि कता माथि?
आउन माथि आउन
होइन कता?
आउन
अनि दाजु कता हो?
आउन हौ भाइ, के छ आइहाल्यो त।
दाजु
आउन।
कहाँ माथि माथि हो दाजु?
अनि तिमीलाई भाटभटेनी देखाउनु भनेको होइन?
हजुर अनि भाटभटेनी माथि छ र दाजु?
आउन आउन त पहिला देखाइदिइहाल्छु नि म।
होइन दाजु कता हो?
आउन आइसक्यो अब।
ओ गलिसक्यो दाजु, धेरै टाढो माथि।
आउन आउन
कता हो दाजु?
आउन आऊ आउन अब आएछ। आउन भनेको
कता हो? कहाँ गएर पो आइपुग्छ?
आउन
कता हो दाजु?
आउन आयो आयो आउन आउन आऊ आऊ।
आम्मामा दाजु यो त कहाँ आयो?
ऊ त्यो छ नि माथि कालो टेकी देखेको हो, त्यही हो बाटो।
हजुर हजुर दाजु तलै भन्नु पर्दैन नि दाजु,
तिमीले पनि त मलाई किन माथिबाट तल बोलाएको त? तिमीले पनि माथि नै म हुँदाखेरि भन्नु पर्दैन?
तपाईँले चाहिँ मलाई तलबाट माथि चाहिँ किन ल्याउनु भएको त नि?
तिमीले चाहिँ मलाई माथिबाट किन तल बोलाएको?
तपाईँले चाहिँ तलबाट मलाई माथि चाहिँ किन ल्याउनु भएको त?
तिमीले चाहिँ मलाई किन माथिबाट तल झारेको त?
तपाईँले चाहिँ तलबाट मलाई माथि किन बोलाएको त?
तिमीले चाहिँ मलाई किन त नि माथिबाट तल बोलाएको त?
जहिले पनि यस्तै हुन्छ, यहाँबाट देखाउँदा मलाई तलैबाट भन्नु पर्दैन। दाइ त यो दाइ त लास्ट फटा रहेछ, मान्छे
के को फटाहारी? तिमीले चाहिँ किन तल बोलाएको त नि?
बाटो हिँड्ने मान्छेलाई दुःख दिएर त्यत यस्तै हुन्छ फटा मान्छे। तलै भन्नु छैन, माथि ल्याएर माथिबाट भात